अलि बिस्तारै बिस्तारै हिँड्ने रे।
हाम्रो सामु आइसक्नु भएको छ आज कलाकार कुलेन्द्र विश्वकर्मा, त्यस्तै गरेर सुनिता बुढाछेत्री लगायतका टिमहरू हाम्रो माझ आइसक्नु प्रवेश गराउनेछ। स्वीकार्नुहोस्। आजको मुख्य आकर्षक बिन्दु कुलेन्द्र विश्वकर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्दै एकचोटि ताली प्लिज, उहाँको लागि एकचोटि ताली। उहाँलाई पनि कलाकार सुनिता बुढाछेत्रीलाई पनि एकचोटि ताली प्लिज उहाँको लागि। त्यस्तै गरेर हाम्रो सामु हाम्रो यहीँ जन्मेर पनि आफ्नो कलाकार क्षेत्रमा अगाडि बढाउन क्षमता, त्यस्तै गरेर कलाकार हुनुहुन्छ गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई अलि अगाडि आउन अनुरोध गर्दछु। सबैजना नाच्नुपर्छ, आज रमाउनुपर्छ। खोइ त यता नाच्नु भएको, सबैजना आउनुपर्छ है। जमझेला हामीले गाइसक्यौँ, अब चाहिँ जाली रुमाल बहिनी बजाइदिनु होला है।
सबैजना हामी अगाडि आइदिनु होला। चिसो छ, आफ्नो केयर पनि गर्नुहोला, एकदमै ख्याल पनि गर्नुहोला। अलिकति अब घर नजिकै छ भने ज्याकेटहरू अलिक बाक्लो बाक्लो कपडा लगाएर बस्नुहोला। र सबैजना ताली बजाउनु चाहिँ अलि अल्छी नमानिदिनु होला प्लिज। यहाँहरूले ताली बजाउनु भयो भने हामीलाई पनि अलिकति हौसला हुन्छ, किनकि कलाकारहरूलाई ताली भनेको एकदमै ठुलो कुरा हो। त्यसैले यहाँहरूले ताली अल्छी नमनाई नमानिकन बजाइदिनु हुन्छ भन्ने मलाई विश्वास छ। अनि सँगै नाचेको पनि हुन्छ। पक्कै पनि अहिले यहाँ धेरैजना नाच्दै हुनुहुन्थ्यो। अनि फेरि पनि यस्तै धेरै ग्रुपहरू अझै नाचेको देख्न पाऊँ। हामी फलाम पिठे तर्फबाट देखिएको छैन, यहाँहरूको जोस देखिएको छैन। यहाँहरूको धेरै जोस देख्न अझै पनि बाँकी छ। हामी ठाउँमै बसेर गाउँछौँ। सबैजना नाच्नुपर्छ है, सबैजना प्लिज। यो गीत यस्तो पनि हुनसक्छ, सबैजना।
सुनिता बुढा छेत्री, एकचोटि ताली प्लिज। फेरि पनि घम्सा घम्सी दोहोरीका साथमा आउने बाचाका साथ यति बेला हाम्रो राष्ट्रिय कलाकार बहिनी सुनिता बुढा छेत्री हाम्रो माझ बिदा भइसक्नु भएको छ। फेरि आउने बाचाका साथ अब फेरि पालो आइसकेको छ। आजकै आकर्षक बिन्दु कुलेन्द्र विश्वकर्माज्यू। त्यसभन्दा अगाडि हाम्रो राम राणा र अस्मिता राणा मगरको डान्स पनि बाँकी नै रहेको छ र त्यसभन्दा अगाडि मैले छोटो समय सम्मान पत्र हस्तान्तरण गरेका हुनाले धैर्यताका साथ बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरू सबैले आफ्नो हेर्ने अधिकार भएको हुनाले अगाडि बस्ने सम्पूर्ण दर्शकहरूलाई यथास्थानमा बसेर हेरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्लबका स्वयंसेवक भाइहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई।
व्यवस्थापन गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म पढेर सुनाउँछु। यस देवघाट गाउँपालिका वडा नम्बर 2 खाल्टे लामोगढा निवासी दलमाया वंशीजीलाई यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र म यहाँ पढेर सुनाउन चाहन्छु। हाम्रो देवघाट समृद्धि देवघाट, देवघाट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय श्री दलमाया वंशीज्यू, देवघाट 2 खाल्टे देवघाट गाउँपालिकामा समाजसेवाको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु हुने भएकोले सो कार्यको उच्च मूल्याङ्कन गर्दै यस न्यू प्रगतिशील युवा क्लबको आयोजनामा सञ्चालन गरिएको माघे सङ्क्रान्ति मेला 2078को अवसरमा तपाईँलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 2078 10 2 गते, अध्यक्ष दुर्गाबहादुर थापा, देवघाट गाउँपालिका। र यो हस्तान्तरण गरिदिन अब आजका
यहाँहरूको माया, खाल्टेवासीहरूको माया पाउँदा धेरै खुसी लागेको छ मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि हामी दोहोरी गाउन आउने नै छौँ। स्पेसल आयोजक टिमलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिँदै यहाँहरू माझबाट अहिलेलाई चाहिँ एकैछिनमा छुट्टिन्छु। फेरि दोहोरी गाउन आउनेछौँ। दोहोरी गाउनको लागि तयार भएर बस्नु होला है। Okay, thank you so much.
Durga Bahadur थापाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यसरी नै अतुलनीय समाजसेवाको भूमिकामा निर्वाह गर्नुहुने देवबहादुर नेपाली, खाल्टे ठुलोफाँट निवासी देवबहादुर नेपालीज्यूलाई पनि यस स्टेजमा आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। देवबहादुर नेपालीज्यू, दुर्गाबहादुर नेपाली पनि हुनुहुँदो रहेछ। वास्तविक नाम देवबहादुर नेपाली हुनुहुन्छ। तपाईँ जसरी पनि यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरेर वयोवृद्ध देवघाट गाउँपालिका वडा नम्बर 2 जरन्तर निवासी वयोवृद्ध रामचन्द्र पुलानीज्यूलाई पनि यहाँ आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वयोवृद्धको कारणले मैले दिउँसो नै अब आउन सक्नु भएन। छोरा हस्तबहादुर पुलानीज्यू यहाँ आएर आफ्नो बुवाको यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्तबहादुर पुलानीज्यू। हाम्रो यस देवघाट खाल्टेमा अतुलनीय समाजसेवाको भूमिका निर्वाह गर्नुहुने वासुदेव सुवेदीज्यू, यहाँ त उहाँ उपस्थित हुनुभएको छैन। वासुदेव सुवेदीज्यूलाई पनि देवघाट गाउँपालिकाबाट यस न्यू प्रगतिशील युवा क्लबको सञ्चालित कार्यक्रममा यो प्रशंसा पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यदि उहाँ उपस्थित नभए तापनि उहाँका छोरा आदरणीय गुरु पद्मराज सुवेदीज्यूलाई यस स्टेजमा आएर यो प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा यो भूमिका निर्वाह गर्नुहुने वासुदेव सुवेदी गुरुवा उपस्थित नभए तापनि आफ्ना बुहारी लक्ष्मी सुवेदीजीलाई यो सम्मान पत्र हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तै गरेर रामचन्द्र पुलानीज्यूको छोरा हस्तबहादुर पुलानीज्यू तपाईँ जहाँ भए पनि बुढा रामचन्द्र पुलानीज्यूको यो सम्मान पत्र ग्रहण गर्नु म हार्दिक अनुरोध चाहन्छु। त्यस्तै गरेर हाम्रो साथी जयन्ती गाविस वडा नम्बर 4 का भूतपूर्व वडा अध्यक्ष समाजसेवी यस खाल्टोमा अत्यन्तै अग्रणी समाजसेवाको भूमिका निर्वाह गर्नुहुने भरतरूपमा बुढा नरबहादुर सिंह ठकुरीजीलाई पनि बेतघाट गाउँपालिकाबाट यो सम्मान पत्र उहाँको कुनै आफ्ना बुहारी विष्णु सिंह ठकुर आइसक्नु भएको छ। नरबहादुर सिंह ठकुरीको यो प्रशंसा पत्र ग्रहण गर्नको निम्ति बुहारी विष्णु सिंह ठकुर धेरै आयो तपाईँहरूको पालो। अब हाम्रो माझ अब भने कसको पालो रहेको छ, अब समयले नै बताउनेछ। अब तमताका साथ आफ्नो जोरदार नृत्य प्रस्तुत गर्न तपाईँ जानु भएको छैन भने यस स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम धेरै रहेको छ। हाम्रो यस क्लबलाई विगतदेखि हालसम्म धेरै आर्थिक तथा शारीरिक सहयोगहरू गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी मायाको चिनो हस्तान्तरण गर्ने नै छौँ। कतिपय हामी आज गर्नेछौँ भने कतिपय मायाको चिनो हामी समापनमा पनि गर्नेछौँ। त्यसैले आजका प्रमुख अतिथि दुर्गाबहादुर थापाज्यू यदि हुनुहुन्छ भने यस स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथि बालकुमारी परियारजी तपाईँ जहाँ भए पनि यस स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। बालकुमारी परियारजी, हाम्रो यस यो प्रगतिशील युवा क्लबलाई एक रोपनी जग्गा दान गर्नुहुने समाजसेवी आदरणीय बुवा धनबहादुर शाही तपाईँ जहाँ भए पनि यस स्टेजमा आएर यो मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धनबहादुर
राम्रो गरी कार्यक्रम सञ्चालन गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस माघे सङ्क्रान्ति, विशेष गरी माघे सङ्क्रान्ति मेला र प्रगतिशील युवा क्लबका अध्यक्ष, आजको यस कार्यक्रमका सभापति र सम्पूर्ण मेम्बर, प्रगतिशील क्लबका सम्पूर्ण मेम्बरजीहरू, र त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि खाल्टे देवघाट खाल्टे गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर भाइ, यो गाउँपालिकाले तपाईँबाट धेरै अपेक्षा पनि गरेको छ। अहिले बजेट जति विकास गर्ने, निकास दिने सम्पूर्ण काम अब पहिलाको सिंहदरबार अहिले गाउँ गाउँमा छ सिंहदरबार, उहाँबाट धेरै कामहरू पनि लिनुपर्छ खाल्टेले। यहाँलाई पनि सम्मान तथा सम्झन चाहन्छु। त्यसै गरी विगत लामो समयदेखि चिनजान त हाम्रो राम आदरणीय मित्र रामजीसँग हो र यो कार्यक्रममा आउने अवसर पनि उहाँ मार्फतै मिल्यो। गायक पनि र आज एउटा कुरा प्रश्न जानकारी पनि भयो कि उहाँ नायक पनि रहेछ, नाच्नु भएको थियो राम्रो। सबैजनाले उहाँको लागि पनि एकचोटि ताली बजाइदिनुहोस्। सबैजनाले तातो हुन्छ है, अब बिस्तारै तात्नुपर्छ, एकैछिन रमाइलो गर्नुपर्छ। त्यसै गरी तपाईँहरूलाई विशेष विशेष धेरै धेरै धन्यवाद छ। आमा आउनु भएको छ, बुवाहरू आउनु भएको छ, विशेष गरी बुढाबुढी आमा बुवा हुनुहुन्छ र ससाना नानी बाबुहरू पनि हुनुहुन्छ। यहाँहरूलाई सुरक्षित तरिकाले एकैछिन रमाइलो गरौँ। अब चिसो छ, अहिले फेरि कोभिडको पनि धेरै सम्भावना बढिरहेको छ। त्यसैले चिसोमा बस्दा रुगा लाग्छ, रुगा लागेपछि कोभिड भयो भनेर त्रसित हुने अवस्था छ। मेरो पनि आमा चाहिँ अलिक फरक भएको छ, तर यो नडराउनुहोस्, कोभिड होइन, म कन्फिडेन्ट छु, डराउनै पर्दैन, यो फेरि चिसोको कारणले हो। ओके, र हामीसँग बहिनी मिठो स्वरकी धनी सुनिता, त्यसै गरी अस्मिता र एमके हाम्रो डान्स डिरेक्टर पनि हुनुहुन्छ, उहाँले म्युजिक भिडियो डाइरेक्सन पनि गर्नुहुन्छ, उहाँलाई पनि सम्झाउन चाहन्छु। निकै मिठो साउन्ड पाल्नु भएको छ यस टेक्निसियन मित्रहरूलाई पनि। म लगभग 2 वर्षपछि यसरी प्रत्यक्ष यति धेरै जनमासमा 2 वर्षपछि आएको छु। यसो दुई पात म धेरै बोल्न जान्ने मान्छे होइन, तर दुई चारवटा कुरा यसो राखिहालेँ, त्यसको लागि अन्यथा नलिनुहोस्। जीवन भाइलाई पनि सम्झाउन चाहन्छु है, उहाँको कन्फिडेन्स, उहाँको गायकी शैली, फेरि जीवनको लागि एकचोटि जीवन ताली बजाइदिनुहोस्। हामी पनि गाउँबाट गएको हो, प्रतिभा गाउँबाटै जन्मने हो। आउने प्रतिभालाई उत्साह दिनको लागि, ऊर्जा दिनको लागि सदै सर्वदा हामी तयार हुनुपर्छ। ओके, मैले गाएका केही पुराना गीतहरू दुई चारवटा गाएर सुनाउँछु, त्यस पछाडि नयाँ गीत। भएको त जानेर भिडेको छैन। सुन्नु भएको छ? सर सुना छैन? सुना छैन? ओके, कान मैले अघि नै टेक्निसियन दाइलाई भनिरहेको थिएँ, मैले कान अलिकति प्रब्लम भइरहेको छ त, यहाँले साउन्ड चाहिँ राम्रो बनाउनुपर्छ भनेर। ओके, अब म तपाईँलाई मायाको गाउँ त चिने घर चिन्नै सकिन, हो कि फल्न। सुन्नुभएको थियो? ओके, म एउटा ट्र्याक गाउँदिनँ, ट्र्याकसँगै गाउँछु। बसन्त थापाको सङ्गीत, नवराज भट्टको सङ्गीत गीतमा अहिलेको लागि ट्र्याक प्ले गरिदिनुहोस् है त। अब सबैजना नाचेर रमाइलो गर्नुपर्छ। अब अन्तिम सबैजना नाच्नुपर्छ। अलिकति लाउड है त, ताली पनि बजाउनुपर्छ है सबैजनाले, हात माथि गरेर, मजा तातो हुन्छ। सबैजना देखिरहेको छु, ब्युटिफुल, ब्युटिफुल बहिनीहरू र भाइहरू यता आउनुहोस्, सबैजना आउनुहोस् यता। आउनुहोस्, आउनुहोस्। नाच्ने गाउनुहोस् है, लाज मान्नु हुँदैन है। पछाडि पनि रमाइलो गरौँ है, रमाइलो गरौँ। दुई दिनको जिन्दगीमा केही छैन, मरेर जानु।
विष्णु खत्रीसँगै कसले थाहा छैन मलाई, एकदम धेरै मन भएर भएको, तर मलाई आउँदैन खासै।
Hello hello hello. धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, निकै मिठो कार्यक्रम।
कलाकार भाइलाई। त्यसै गरी अब हामीले लाइब्रेरीलाई अगाडि बढाउँदैछौँ। तसर्थ हाम्रो यस न्यू प्रगतिशील युवा क्लबको भोलिन्टियर संयोजक जीवन मल्ल भाइ तपाईँ आउनुभयो, सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो यसै देवघाट गाउँपालिका वार्ड नम्बर 2 जरमटार निवासी हाल व्यास नगरपालिका वार्ड नम्बर 13 निवासी श्री जसबहादुर आलेज्यूबाट पनि हाम्रो यस कार्यक्रमलाई यो 5000 प्रदान हुन आएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छौँ। र हरेक धेरै विदेशमा कार्यरत मेरो दाइ, मेरो भाइहरूले धेरै हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण यो खाल्टेबाट विदेशमा
यो पनि पुरानो गीत हो, तर म दुई टिक्का मात्रै गाउँछु है। यो ख्यात एकनारायण भण्डारीको सङ्गीत छ यो गीतमा। यो पुरानो गीत हो, तर पनि म एकचोटि तपाईँहरूको दिमागमा फेरि ताजा बनाएको छु है। अब भने म नयाँ गीतहरू गाउँछु। यो गीत नै पाल्पा शङ्का कमलो पर्वत धेरै गाइने गीत है यो।
प्रस्तुत गरेर गइसक्नु भएको छ। एकचोटि उहाँहरूको लागि निम्ति जोरदार ताली प्लिज। अब भने तपाईँहरूकै मान्छे चिनिसक्नु भएको छ होला, आजको आकर्षक बिन्दु, बहुचर्चित कलाकार, ख्याति प्राप्त कलाकार हाम्रो माझ यहाँ आइसक्नु भएको छ। तपाईँहरूले कहिले होला कहिले होला भन्दै ढुकढुक ढुकढुक गरेर बस्नु भएको छ। अब हाम्रै मान्छे आजका लोकप्रिय गायक कुलेन्द्र विश्वकर्मा, ताली प्लिज। एकचोटि कुलेन्द्र विश्वकर्मालाई।
काली गण्डकीले मजाले आफ्नो काखमा च्यापेर राखेको ठाउँ हो कि होइन? अनि काली गण्डकीको म शीर्षतिरको मान्छे, म पर्वतको मान्छे हेर्नुहोस्। ओके, अहिलेको लागि तपाईँलाई अर्को एउटा मेरो हिट गीत नै हो, पनि तपाईँलाई असाध्यै मन पराएको गीत। मलाई हो कि दुई टुक्रा सुनौ है त। ओके, बसन्त थापाको सङ्गीत, घनश्याम तिवारीको यसो शब्द छ, यो गीत अहिलेको लागि है त। उहाँको खुसी अनुसार मैले तपाईँहरूलाई ताजा बनाउनको लागि सुनाएको छु है। नवाज पन्तको शब्द छ गीतमा। ओके, अहिलेको लागि पनि गाइसक्नु भएको छ गाउन चाहिँ होइन। झन् हामी दुईजनाले गाउँछौँ, हामी ओरिजिनल भोइस पनि हाम्रै हो है। लास्ट ट्र्याक हो यसैको एकछिन बसन्त थापाको सङ्गीत अनि
सबैजनाले सबैजना नाच्नुपर्छ है। ओके, ल
ओके
ताली ताली खै ताली।
ओके, शिव हमालको शब्द सङ्गीत यो गीत। अब भने तपाईँले
राम राणा साथै मोडल अस्मिता राणा मगरको युगल नृत्य प्रस्तुत गर्दैछ। धैर्यताका साथ बसिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, आउँछ, बिस्तारै आउँछ।
तालीले स्वागत गर्न हार्दिक अनुरोध चाहन्छु। ताली प्लिज, ताली। पुनः फेरि आउने बाचाका साथ यति बेला पुनः आउने बाचाको साथ यति बेला छोटो समय रेस्ट लिनुभएको छ। त्यसैले अब तपाईँहरू हाम्रो माझमा उहाँहरू फेरि एकचोटि झम्का जेर घम्सा घम्सी दोहोरीमा आउनेछ। त्यसभन्दा अगाडि म खुसीको खबर सुनाउन चाहन्छु। यति बेला हाम्रो यस न्यू प्रगतिशील युवा क्लबलाई अत्यन्तै माया गरेर रिसिङ गाउँपालिकाका सम्पूर्ण आमा बुबाहरू, मित्रहरू, बुढिन्टा गाउँपालिकाका मित्रहरू लगायत सम्पूर्ण हाम्रो यस क्लबलाई माया गर्दै हाम्रो निमन्त्रणा स्वीकार गर्दै यहाँसम्म पाल्नु भएकोमा उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यति बेला बुलिङटार गाउँपालिका वडा नम्बर 1 भाडभेसी निवासी समाजसेवी कदम खण्डज्यूबाट हाम्रो यस क्लबलाई सहयोग स्वरूप 1000 प्रदान आएकोमा एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर खाल्टो निवासी आदर्श टोल विकास संस्थाका अध्यक्ष सुखबहादुर राणाज्यूबाट पनि हाम्रो यस क्लबलाई सहयोग स्वरूप 505 रुपियाँ प्रदान भएकोमा एकचोटि उहाँलाई पनि जोरदार तालीले, प्लिज ताली। अब भने तपाईँहरूको सामु तपाईँलाई भरपुर मनोरञ्जन दिनको निम्ति आइसक्नु भएको छ हाम्रा कलाकारहरू। एकछिन हामी तपाईँलाई उठाउनेछौँ, रमाउनेछौँ। त्यसैले यस क्लबका सम्पूर्ण स्वयंसेवक भाइहरू हाम्रा दर्शक महानुभावहरूलाई राम्रोसँग हेर्नको निम्ति, प्रबन्ध मिलाइदिनको निम्ति सहयोग गरिरहन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो करिब करिब 1 घन्टा अझै लाइभ दोहोरीमा हाम्रा आजका कलाकारहरू फुलेन्द्र विश्वकर्मा भर्सेस सुनिता बुढाछेत्रीको घम्सा घम्सी दोहोरी रहनेछ। त्यसैले यथास्थानमा बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस न्यू प्रगतिशील युवा क्लब गोर्खाली खाल्टोले आयोजना गरिएको यो माघे सङ्क्रान्ति साङ्गीतिक धमाका 2078मा पाल्नुहुने सम्पूर्ण टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यस क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी भोलि यस क्लबको सेड्युल अनुसार, यस न्यू प्रगतिशील युवा क्लबको सेड्युल अनुसार भोलि हामी क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता र साथमा महिला भलिबल प्रतियोगिताको समुद्घाटन रहनेछ। त्यसैले तपाईँहरू हाम्रो मायाबाट, हाम्रो काखबाट टाढा नगइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि यसरी नै तपाईँहरू आफ्नो घरको व्यस्ततालाई पनि माया मारेर यस प्राङ्गणमा हाम्रो खेलको शोभा बढाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि कुनै टाढा टाढाबाट आफ्नो टिम लिएर आउनुहुने सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि हाम्रो यस क्लबको भलिबल खेल संयोजक रामवीर मल्ल साथै जीवन मल्लसँग सम्पर्क राख्ने टिम दर्ता गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामीलाई सहयोग आएको छ। यस बेलघाट गाउँपालिका वडा नम्बर 2 का नेकपा एमालेका अध्यक्ष एकदेव विकलजीबाट हाम्रो यस क्लबलाई सहयोग स्वरूप यो 1000 प्रदान आएकोमा उहाँलाई पनि मेरी मेरी धन्यवादको साथ एकचोटि जोरदार तालीमा स्वागत गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अब धेरै नबोलिकन तपाईँलाई तताउने गरी, तपाईँलाई उठाउने गरी म अब आजको राष्ट्रिय कलाकारहरू कुलेन्द्र विश्वकर्मा भर्सेस सुनिता बुढा छेत्रीलाई धम्सा धम्सी दोहोरी गाउनको निम्ति म अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई हाम्रो यस नौमती बाजा खाल्टे नौमती बाजाका संयोजक कुलबहादुर परियारजीलाई यो दोहोरीलाई सुगन्ध मिलाउनको निम्ति गाजा बाजाको आवश्यक परेको हुनाले गाजा बाजाका साथ यो स्टेजमा प्रवेश गरिदिन खाल्टे नौमती बाजाको टिमलाई म हार्दिक एउटा छोटो टुक्का गिराउँछु भनेर अघि हाम्रो आदरणीय दाजु धनबहादुर मल्ल जो आउनु भएको थियो, यदि कतै हुनुहुन्छ भने आफ्नो एउटा टुक्का मात्रै गिराउँछु भन्नु अनुरोध गर्नुभएको थियो। यदि गिराउन मन भयो यो स्टेज अगाडि आएर एउटा छोटो टुक्का गिराइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धनबहादुर मल्लज्यू। अब तपाईँलाई घम्सा घम्सी तताउनको निम्ति हाम्रा कुलेन्द्र विश्वकर्मा भर्सेस सुनिता बुढा छेत्रीको दोहोरी आउनेछ। उहाँलाई पनि यस स्टेजमा सम्पर्क राखिरहनु म हार्दिक अनुरोध गर्न चाहन्छु। रामवीर मल्ल खोकरी।
चेक चेक चेक, माइकमा खै भएको छ? के गर्न चाहेको? All for Sara to support also known as Khaltegaun. Psycho 21, Psycho never is man good. My father bro and mama. Yeah. खै कहाँ गयो? ताली उठि कता गयो? ए भिटिङमा डिजाइनिङ क्या हो।
अब हामी लाइभ दोहोरीतर्फ अगाडि बढ्दैछौँ। तसर्थ सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब चाँडै नै हाम्रो ख्याति प्राप्त, अब तपाईँहरूले अघि प्रस्तुति पनि हेरिसक्नु भएको छ, हाम्रो आदरणीय सर र हाम्रो सुनिता बुढा छेत्रीको अब हामीले चाँडै नै लाइभ दोहोरीमा रम्नेछौँ। तसर्थ सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू केही समय प्रतीक्षा गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले समुद्घाटन गर्दैछौँ। तसर्थ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइसक्नुभएका टिम र हाम्रो फोन मार्फत र मेसेन्जर मार्फत टिम दर्ता गरिसक्नुभएको टिमहरूलाई भोलि हामीले भोलि बिहान समुद्घाटन गर्दै हाम्रो गेम प्रस्तुति रहनेछ र त्यो लगत्तै हामीले लाइभ दोहोरी गर्नेछौँ। हस्, धन्यवाद।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो घाउ खेत बारीमा छु, बाह्र पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथो परिवार आमा बाउ छोरा छोरी खुसी छु म, सुख पराएको छैन बोरा ओरी, के होला भोलि सपनाहरू छाडिसके, जितको आश छैन किनकि म हारिसके, भर्खर मलाई जब घर मैले छाडिरहेको बाँकीको तिर बात गर्छ म गाडीमा विदेशतिर जानु पर्ने सब छोडेर सोचिरहेको बस्नु पर्दा घर खर्च जोडेर छोडेर त्यसले टाढा कमाइने हुँदैन, खान बस्न ठिक्क पैसा मलाई पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, मेरो पैसा जम्मा गर्दा वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइनँ, बाटो पाइनँ, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर गइन। सोचेको जस्तो हुँदैन केही रुचेको थियो, आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्ने ऋण पनि काम गरेँ दिनभरि, तर म एक्लो छुइनँ साथ कसले दिन्छ नि, दिनभरि जबरजस्ती कार बिक्ने मैले फेरि निद्रै नलाग्ने, रात कट्ने कट्ने दिन बिचिरहेछु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ धनी गर्न गाह्रो मैले तर कसरी निकाल्न सबै कुराहरू आजको सपनालाई अझ पुरा गरे भएको सोचले नसोमा छाइदिनँ, गाह्रो भएको मलाई त्यहाँ राम्रो ठाउँ। सबैको पानी ओसिलो छोटो घाममा पसिना मन थियो राम्रो लान मिठो मसिनो परिवारलाई के बाहिर कति गाह्रो छ, बरु ठिक हुन्छ बाहिरतिर भक्ति भएको घर पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर आकाशको भरिरहेको छ, पछि परिरहेको छ नेपालमै मात्र होला अनि आज भन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न छैन अहिले ताकत मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गर्नु वर्ष दिनै गयो। बाटो खोज्दा बाटो पाइनँ, बाटो पाइनँ, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर गइन। मेरो मनभित्र कता कता कस्तो भइरहेछ, म एकछिन आनन्दले बस्नु पाएको दुःख बिना के रहेछ प्रश्न भयो आज अनि मैले के भनिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफूले आफूलाई गरिरहेको छु घृणा, मनभित्र झन्झनै घाउ गरी मऱ्यो, विदेशतिर हिँड्दा मेरो बाउ पनि मऱ्यो, आफ्नै दाजुभाइले हेरिरहेछ कहाँ देखि म त घरभित्रको नाटक देखि देखि नै देखिरहेको छ काठमाडौँमा छोरा काममा छ व्यस्त, मर्न लाग्यो बाबाआमालाई एक्लै छाडी बस्छ, छोरा गर्ने प्यारले गीत गर्छ मुख झारेर, झन्झ पढाइ गर्छ साला हिँड्छ मुख बाँधेर, तब सबै खान्छ र सुने यस्तै खबर, नपाइदियो मेरो छोरालाई गर्छ कसैले मद्दत, बिचरा सानो हुँदा गर्छ कि बोल्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै घर, हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमा पनि त्यसैले सकायो, भगवान्का छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाबाआमाको मान राखेन, छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मेरो।
बुवा मलाई सबै कुरा थाहा भयो, कसरी बोलौँ म, कसरी बुझाउँ, धेरै भयो कुरा छोरीलाई कति रुवाउँ, बिचरीको हात झऱ्यो, भाग्यले घात गर्यो, जब खुली हुन आयो उसलाई अहिले लाज भयो, माफ गर्दो छोरी सकिन तर सार्न गर्दैछु तर गाउँ भेट्न आएको मलाई चाहन्न, आजदेखिको गर्नु कुरो गर्न एक पहर, आफ्नो काममा जानु समयमा आउनु घर, के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर, गर्दैछु अब म आएको थिएँ जहाँबाट बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष, पूजनको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न नपाए।
यो बेलामा सुनिता भन्दै थियो कोही चाहियो, भन्दै थियो कोही चाहियो, दिउँसो तिमीले भन्दै थियो कोही चाहियो, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात वर्षान्ती।
बस्न मन छ मलाई गाउँमा, मलाई गाउँमा, खोज्नु दाजु यही ठाउँमा, माया
भेट हाम्रो भएको थियो पाल्टेमा, भएको हो पाल्टेमा, मर्दा केटो पुग्छ त खाटेमा, पानको पात माया तिमीलाई सम्झाउँछु दिनको रात मर्स्याङ्दी सला।
हे तिमी अलि भयो दाइ जेठो, भयो दाइ जेठो, कोही देखिन कुया केटो, माया पानको पात, माया तिमीलाई
मर्दा केटो देखिन भन्छ सुनिता।
मर्स्याङ्दी।
हामी तिमी टाढै त छ, टाढै त छ, अध्यक्षलाई मन पराउँछैन छ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
अब अध्यक्षसित गर्नुपर्छ।
हे भेटमा छ खाल्टेमा सीता, खाल्टेमा सीता, भोलि सँगी होला नि लुली, आहा, पानको पात। हे पछि सम्झी पाउँदिनौ सताउन, पाउँदिनौ सताउन, लाग्छ ज्यान आज एक कताउन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। हे ईशानीपा सुर्खेतकी चेली, सुर्खेतकी चेली, अब पक्कै बन्नेछ खाल्टेली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, सुर्खेती चेली, सुर्खेती चेली, अब पक्कै बन्नेछ खाल्टेली, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे सुर्खेती त हो भन्ने थाहा छ, तिमीलाई हो भन्ने थाहा छ, मलाई पनि बस्न मन लाग्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे होइन त मायाको सिकारी, मायाको सिकारी, घर मैले राख्नेछु भितारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। मायाको सिकारी, मायाको सिकारी,
हे तिम्रो माया म
हे रमानाको भरमा पाछे, भरमा पाछे, अध्यक्षले लाउँदैनन् के गर्छे पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, भरेर पाछे, भरेर पाछे, अध्यक्षले लाएनन् के गर्छे पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अब नाता अन्यत्र जोड्दिन, अन्यत्र जोड्दिन, अध्यक्षलाई झन्झन छोड्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
हेर हेर हातैले छुन्छ, हातैले छुन्छ, अब तिम्रो अध्यक्ष त्यही हुन्छ पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, हातैले छुन्छ, हातैले छुन्छ, अब तिम्रो अध्यक्ष त्यही हुन्छ पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे रमाइलो भयो आजको रात, आजको रात, सबैजना भया छ एक साथ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, आजको रात, आजको रात, सबैजना एक साथ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलाला, मर्स्याङ्दी सलाला, मर्स्याङ्दी सलाला, मर्स्याङ्दी सलाला, मर्स्याङ्दी सलाला।
Thank you so much. Thank you सबैलाई, खाल्टेवासीहरू।